नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी एकछिन माथि गोदावरी जाने। नानीको भात खुवाइ थियो, नातिनीको भात खुवाइ थियो। तर अब हामी त्यो दिन चाहिँ जानु सकेनौँ, किनभनेदेखि भोट भएको हुनाले, त्यति बेला इलेक्सन भएको हुनाले चाहिँ गाडीहरू चलेन नि त। त्यही भएको हुनाले चाहिँ त्यो दिन चाहिँ हामी जानु सकेनौँ। अब हामी चाहिँ आज यहाँबाट चाहिँ सबै परिवारहरू भेला भएर जाँदैछौँ। अनि अब हामी जाने चाहिँ गोदावरी। अब एकछिनमा तयार भइकन चाहिँ जाने। हजुरलाई पनि म एकछिन गोदावरीको चाहिँ के कसो छ उतातिर लान्छु, उतातिर देखाउने कोसिस गर्छु है त। आज चाहिँ ठिक्कैको दिन छ हौ, तर भए पनि गरम चाहिँ चढिसकेको छ, गरम त निकै चढिसकेको छ।
कसारको यिनीहरू पनि रोप्नुपर्ने क्या भाउजू है।
हो हजुर नानी, कस्तो राम्रो हो नि।
कता हो त हौ खोइ?
बाहिर माथि डाँडामा होला।
ए, देखाउँदैछ।
देखाउनु देखाउँदैछ होइन? देखाउँदैछ।
देखाउँछ।
त्यही अनुसार हिँडेर।
ए।
ए कस्तो राम्रो चेरीको रहेछ।
राइट।
त्यो मनोकामना मन्दिर त्यहीँ पर हाम्रो जग्गामा त तोरी छरेको छ क्या। गोदावरी खोला।
म त केही पनि चिनेन यता। घुम्नु आउने ठाउँ चाहिँ कता नि? गोदावरी त माथितिर
मासतिर।
अघि हामी यता लाग्यो। यहाँ सबै सफा हो।
गोदावरी उता कुलो लगेको छ, सानो राजकुलो लगेको छ त।
पानी पनि जान्छ?
ए, किन नजानु।
माथि नि गोदावरीमा पानीको मूल सानो छ।
अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ गोदावरीमा। हाम्रो नातिनीको चाहिँ हिजो भात खुवाइ थियो, तर हिजो चाहिँ चुनावले गर्दाखेरि चाहिँ जस यातायात सबै बन्द भएको हुनाले आज चाहिँ हामी यहाँ बिहान आइरहेको छौँ नातिनीलाई आशीर्वाद दिनुको लागि। हामी सबै परिवारहरू। कस्तो राम्रो ठाउँ कि है यो गोदावरी, हेर्नुहोस् न, कस्तो राम्रो ठाउँ रहेछ, दामी ठाउँ। यो चाहिँ तलतिरको दृश्य, पारी चाहिँ पुरै बिल्डिङ घर, त्यहाँ पर चाहिँ सिभिल होम पनि होला सायद। अघि हामी सिभिल होमकै बाटो हुँदै हुँदै आएको, यसरी यतापट्टिबाट चाहिँ आएको। पुरै खेती, यहाँ चाहिँ पुरा खेतीपाती लाउने ठाउँ, हरियाली एकदम राम्रो, स्वच्छ हावा, सफा ठाउँ गोदावरी। यहाँ माथि छ, यो चाहिँ डाँडा रहेछ, चुच्चो डाँडा, सायद माथि सल्लाहको रुखहरू होला कि धुपीको रुखहरू हो, यस्तो छ। जरा हाम्रो जीविस नाति पनि आइपुग्यो है। बाटो चिन्नु भयो त अनि?
हजुर दिदी।
पहिला पनि आउनु भएको हो?
यता त आएको थिएन नि ऊ यता तलतिर त हाम्रो काम गर्ने ठाउँै हो।
ए ए त्यही भएर पो तपाईँलाई सजिलो भएछ त नि। अँ लेखो पर बसिराख्नु भएको छ सबैजना।
गयो कि गएन अरू?
आज अरू गयो होला
ए
ए गाडी आएछ ए होइन रहेछ।
नसर
परिणाम भने
यहाँ चाहिँ यहाँ खानाहरू यस्तो मजाले मिठो मिठो बनाइकन यहाँनिर हामीलाई चाहिँ यहाँ दिइराख्नु भएको छ।
हो नि छोरी बिचरा।
हामी चाहिँ यहाँ खानु मात्रै हो, अघि पनि मजाले खाएको, अहिले पनि। ए हाम्रो परिवार सबैजना बसेर खानु हुँदैछ। यहाँनिर चाहिँ मेरो यहाँनिर स्पेसल
अब यहाँ तुम्बाको भ्लगलाई सुख दुःख बुझ्ने ठिक छ नि
चलिरहेछ यस्तै।
यहाँनिर गहुँहरू जाउँ।
छोरी? राम्रो ठाउँमा बस्नु भएको छ,
एकदम राम्रो ठाउँ, साह्रै राम्रो ठाउँ।
पोल्युसन चाहिँ छैन
हो नि, हो रहेछ नि।
हजुर पल्युसन छैन।
स्वच्छ हावापानी।
हजुर
अनि तपाईँको आफन्त सबैजना नजिक क्या, तपाईँको यो टाढो टाढो बस्नुभन्दा नि ज्वाइँ नजिकै बसेको राम्रो क्या।
किम्बुको पुरा फुलहरू लाग्नु थालिसकेको रहेछ।
भोलि अप्ठ्यारो पर्दाखेरि राम्रो हुन्छ क्या तपाईँको।
नेभारो जस्तै छ त दुनियाँ यो, तर नेभारो नै दाजु यो।
खै ए साँच्ची यो के हो साँच्ची यो? ए नेभारो।
हजुर, नेभारोकै जात्रा छ, तर हाम्रोतिरको चाहिँ रातो हुन्छ, अर्कै हुन्छ दाजु।
आमामा ए
यसलाई चाहिँ तपाईँको के पो भन्छ हौ यो खसुरे
यो खसुरे चाहिँ भन्छ।
ए पिङ खेल्दो रहेछ, सानो मान्छे पिङ खेल्दो रहेछ।
होइन, यसलाई तपाईँको यो दाना पनि बिक्छ।
पिङ खेलेको कस्तो क्युट न क्युट रहेछ हौ हाम्रो बाबु त।
हामीलाई चाहिँ वासी भन्छ
ए
यो ज्वाइँ यस्तो रहेछ क्या, यो के पो भन्छ यसलाई यो साइन्टिस्ट भाषामा होइन, यो तपाईँको यो काँचै भए पनि खानु एकदम राम्रो छ है उको स्वास्थ्यको लागि। हजुर, किनभने तपाईँको यो हामी चाहिँ नेभारो भन्छ नि हाम्रो गाउँतिर
ऊ त होइन लसुन लसुन
लसुन त बिक्रीकै लागि होला यो।
होला।
बिक्री।
लु अब मगा न। ए काम पर्दैन त्यही भएर फोन नगरेको कि, नाम चाहिँ काम पऱ्यो। ए
माथि चाहिँ होटल पहिला बनाउँदै अहिले बनाइसकेको रहेछ।
ए म फेसबुक चलाउँदिनँ फेरि।
मेरो छ।
बिन्ध्यवासिनी बिन्ध्यवासिनी
मन्दिर रहेछ,
आइ त पुग्यो त,
गर्नु भनेर छ क्या।
बिन्दाबासिनी मन्दिर।
हजुर,
हजुर ल अब चाहिँ हामी फर्किँदै गरेको।
आइ त पुग्यो त हजुर, त्यति गरेर
यहाँ छ बिन्दाबासिनी मन्दिर, लोकेसन चाहिँ यहाँ ठ्याक्कै यस्तो राम्रो ठाउँमा।
फेरि यस्तो बिन्ध्यवासिनी थुप्रै होला कुर्नु पऱ्यो भने।
खाँदी खाँदैछ है पछाडिपट्टि
हजुर। हामी चाहिँ आस्मिता छोरीको नातिनीको पास्नी भातखुलाई गरेर आउँदै गरेको हजुर। हाम्रो सातधाम भाउजूको भ्लगमा छौँ अहिले हामी।
आउँदैछौँ। हजुर
अहिले चाहिँ फर्किँदै गरेको अवस्था।
लाइक सब्सक्राइब सेयर गरिदिनु नभुल्नु होला हजुर।
हस्, thank you. त्यही त हो त। कान्छाले चाहिँ गरेको कि छैन? छ बिचरा।
छ भाउजू, सबै मैले गर्नु लाग्छ।
ल thank you. ल अब चाहिँ हामी पास्नी चाहिँ खास हिजो थियो, तर अब हिजो चाहिँ गाडी बन्द भएको हुनाले आज आइरिकन चाहिँ यहाँनिर नातिनीलाई आशीर्वाद दिएर हामी सबैजना फर्किँदैछौँ। साह्रै रमाइलो ठाउँमा बस्नु भएको रहेछ हाम्रो परिवारहरू यहाँनिर, छोरी ज्वाइँ परिवारहरू सबैजना।
यो ठ्याक्कै उता तिनकुने गैरीधारा।
मैले तपाईँको यस्तै लैजाउँ भनेको क्या बोकनमा।
राम्रो देख्छ नि नानी।
अब।